समग्रतामा अब हामीले यो विधेयक सरकारको उच्च प्राथमिकतामा नीति तथा कार्यक्रममै हैन यही सेसनमा यसलाई पास गर्ने गरी तयारी गर्नु पर्यो भन्ने कुरा आइसकेपछि र हाम्रो समितिमा जुन दिनदेखि आएको छ हामीले यसलाई कन्टिन्युसली उच्च प्राथमिकताका साथ छलफल अगाडि बढाएको स्थिति छ। सँगसँगै यसले मान्यज्यूहरूले अब यो के भने एकअर्कासँग रिलेटेड हो। हवाई सेवा प्राधिकरण विधेयक, नागरिक उड्डयन प्राधिकरण विधेयक यो एकअर्काका भनौँ न एउटै प्राधिकरणलाई हामीले अब स्प्लिट गरेर दुईटा रेगुलेटर र सर्भिस प्रोभाइडरलाई व्यवस्थित दुईटा उसमा गर्न खोज्दैछौँ। त्यसैले यो मलाई लाग्छ दुईटै विधेयक एकअर्काका परिपूरक भएको हुनाले करिब करिब सबै कुरा उस्तै हो, तर त्यसको संरचनामा संरचनागत डिफ्रेन्सेस हुन्छ र अब्जेक्टिभ तपाईँको फरक हुन्छ। अब यतातिर हामी गर्छौँ। सँगसँगै अहिले पर्यटन मन्त्रालयले पछिल्लो दिनमा हेर्ने हो भने अब लामो समयदेखि पर्यटन नीति थिएन, पर्यटन नीति ल्याएको स्थिति छ। हामीले यो समितिमा पनि त्यसलाई छलफल गरेर कसरी यसलाई अझै त्यो गर्ने कार्यान्वयन तहमा के सहयोग गर्न सकिन्छ भन्ने कुरा हुन्छ। आज अब हामीले यसलाई दफावार छलफलमा लाने समितिको सोच छ। त्यसमा मान्यज्यूहरूको साथ र सहयोग र यसलाई कसरी छिटो र प्रभावकारी दुइटै, यसलाई छिटो पनि गर्नु छ र फेरि छिटोको नाउँमा यो विधेयक भनौँ न अहिले फेरि त निजामती कर्मचारीवाला जुन दुर्घटना भयो त्यस्तो पनि नहोस्, त्यसैले हामीले छिटो गर्ने तर यसलाई फेरि समृद्ध पनि बनाउने, यो दुइटै हाम्रो कार्यभार हाम्रो काँधमा छ। यो कुरालाई मध्यनजर राख्दै आजै हामीले एउटा मन्त्रालयले नै जुन हाम्रो मान्य अनिल सिन्हाजीको नेतृत्वमा एउटा कार्यदल बनेको थियो, उहाँहरूलाई पनि आज हामी बोलाएका छौँ। अहिले हामी केही मान्यज्यूहरू उहाँसँग छलफल गर्छौँ, के रहेछ उहाँहरूको पनि निष्कर्ष निचोड। त्यसैले यी सबै कुरा राख्दै मलाई लाग्छ अब एउटा मान्य मन्त्रीजीले यो सूर्य एयरलाइन्सको दुर्घटना सम्बन्धी जुन अनुसन्धान भएको छ, जुन जाँचबुझ आयोगले जुन प्रतिवेदन ल्याएको छ र जसलाई जसलाई दोषी देखाएको छ होइन, त्यसले त एउटा निष्कर्षै निकालेको छ। यो एउटा संस्थागत स्ट्रक्चरल रिफर्म नगरिकन फेरि यो दुर्घटनालाई कमी ल्याउन सकिँदैन भन्ने एक प्रकारको यो हाम्रो लागि I opening हो।